यहाँनिर आज चाहिँ न्यू भ्लग आएको छ हाम्रो। हामी रुख बोकेर हिँड्दैछौँ। यहाँ हेर्नुहोस्, यसले चाहिँ मान्छेको अनुहारको चाया, पोतो, डन्डीफोर, घाउ, खटिरा, आगोले पोलेको, ढुङ्गाले काटेको, मुढाले काटेको सबै चोटपटक निकाउने भएको हुनाले मैले चाहिँ आज धेरै डिमान्ड बढेको छ बजारमा।
गाई सबै निको पार्छ।
अब एउटा दुईटा पत्ता के लगिदिनु भनेर मैले अब रुखै काटेर म चल्दै। हेर्नुहोस् है साथीहरू, ल तपाईँहरूलाई पनि चाहिन्छ भनेदेखि भन्नु होला।
यति भारी छ यो, यति भारी छ,
लिएर आउनु न, तपाईँ पनि लैजाउँ बजारतिर, डिमान्ड बढाउँ।
यति भारी छ।
जा जा, गेट खोला, गेट खोला न, गेट खोला।
यो त 100 रुपियाँ गोटा हो।
जाऊ पिपु गेट खोल, पेट गेट खोल।
गेट खोलौँ, यो त 100 रुपियाँ गोटा हो।
अब हामी लाँदैछौँ बजारतिर बेच्नलाई। तपाईँहरूलाई पनि चाहिएको छ भने भन्नुहोस्, डिमान्ड।
मरिसकेको के भन्नु पर्यो
ल साथीहरू, हामी लग्यौँ है।
आइसुन आइसुन।
हेर्नुहोस् है साथीहरू, यहाँ अल्झ्यो है, रुख अल्झ्यो।
धेरै ठुलो भएर यो चाहिँ।
डिमान्ड बढी भएको कारणले गर्दाखेरि हामीले रुखै लगेको हो।
गाइस, यो रुखको नाम के हो त्यो चाहिँ भनिदिनु होला है गाइस कमेन्टमा।
अब यता चाहिँ यताको बजारमा धेरै धेरै मूल्य यताको आज हट्यो, बेच्नु लग्यो क्या।
आज हट्यो के?
यता धेरै मूल्य छ, यता लैजाउँ, यता लाने हो क्या आज।
यता
ल अगाडि क्यामेरा।
हेर्नुहोस् है गाइसहरू, हामी रुख बेच्न लाँदैछौँ।
यो त 100 रुपियाँ गोटा हो।
गाइस, हजुरलाई कस्तो लाग्यो हाम्रो भिडियो?
कस्तो लाग्छ हजुरलाई हाम्रो रुख? हाम्रो रुख विशेष गरी हाम्रो रुखलाई कमेन्ट गरिदिनुहोस्।
सब्सक्राइब पनि गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला।
हामी चाहिँ बजारतिर बेच्न लाँदैछौँ आज रुखलाई।
हामी यस्तो दुःख गरेर लाँदैछौँ, उठ्न नसकेर हेर्नुहोस् गाइस।
लाइक सब्सक्राइब अलि ठुलो स्वरले भन न, अलि ठुलो स्वरले भन।
फेरि ठाडो पनि पार्यौँ है साथीहरू हामीले।
ढाडै दुखो मेरो त।
ल कमला, त पनि लिएर आउनु, यहाँ डिमान्ड बढिरहेको छ।
लाइक कमेन्ट सब्सक्राइब गरिसोस्।
पुऱ्याउन जानुपर्ने धेरै टाढा छ फेरि।
गल्यौँ साथीहरू, हामी गल्यौँ। टाढा छ, बजार टाढा छ, बजार भाउ धेरै छ तर टाढा छ।
लाइक कमेन्ट सेयर गर्नु। लाइक
ला
त्यो गाडी दबाई गाडी
अहिले गर्मी मौसम भएकोले सबलाई एलर्जीको टाइम आइरहेको
एकछिन है गाइस, म एकैछिन आइहाल्छु ल, काम गयो।
त्यही
मलाई पनि एलर्जी हुन्छ गाइस, म पनि अलिकति राख्छु।
भएर एकछिन हामी यहाँ ठाडा पारेको मात्रै हो साथी हो, तर हामी बोक्छौँ।
कस्तो एलर्जी भएर सबैको डिमान्ड माग धेर भयो कि बजारको मूल्य भाउ
डिमान्ड माग धेरै छ, त्यस कारणले
यो चाहिँ हजुरहरूले टेस्ट पनि देख्न
बढी भएर
गर्दाखेरि हामीले
सक्नुहुन्छ।
बजारमा यसको मूल्य भाउ एकदम अत्याधिक बढी भयो कि।
एकदम धेरै अत्याधिक बढेको कारणले गर्दाखेरि हेर्नु हाम्रो बहिनी कति सेती भइसक्यो, यही लाखी यसले यही लाउँछ
यो चाहिँ धेरै
म डेली युज गर्छु त।
डेली युजको लागि यो रुखै।
यो मिक्सरमा पिसेर प्याक लाउनुहोस्
यसको पात टिप्ने, मिक्सरमा पिस्ने,
अनि लाउने
लैजाऊँ है, लैजाऊँ, आयो आयो बोकेर आयो, लाउनु।
यसलाई अनुहारमा जिउमा पनि एलर्जी आएछ भने हजुरहरूले दल्ने, 15-20 मिनट यसलाई सुक्न दिने, त्यसपछि धुने,
तपाईँहरूलाई जहाँ जहाँ दल्दा पनि हुन्छ, तपाईँहरूलाई जता दल्नु मन लाग्यो त्यहाँ दल्नुहोस्, तर यसले जता दले पनि जुनसुकै कुनालाई पनि राम्रो गर्छ है। जुन कुनामा दल्नु छ दल्नुहोस्, तर जुन कुनालाई पनि राम्रो गर्छ है साथीहरू।
यसले केही असर गर्दैन। चाया पोतो, डन्डीफोर, तिलकोठे एलर्जी
ल गाइस बोक्नु, गाइस गाइस,
यसको डन्डीले चाहिँ गाइजहरू दाँत पनि सेतो बनाउँछ, सर्प आउँदैन।
यसले यो झ्यालमा राख्यो भने सर्पहरू पनि आउँदैन अरे नानी बाबुहरू भएको
सर्प पनि आउँदैन,
यसको
ठाउँमा।
त्यही भएर विचार गर्नुहोस् है साथीहरू, ल विचार गर्नुहोस्।
डन्ठाले हाम्रो दाँत सेतो पार्छ गाइजहरू। यसको डन्ठाले सेतो दाँत पार्छ। हामीले
आज बिहान मात्रै हामीले 10 केजी जति यसको माग थियो र लगेर बजारमा बेच्यौँ।
लगेर बजारमा बेच्यौँ, लास्टमा अब कति बजारमा पत्ता टिपेर लाने, आज रुखै लग्यो कि। अब रुखो त धेरै आउला नि त साथीहरू, कति आउँछ भन्नुहोस् त।
एउटा साथीहरूले माग्नु भएको छ यसको हाँगा सार्नलाई, त्यही भएको कारणले हामीले रुखै लग्यौँ।
यतिको कम्तीमा पनि 2-3 करोड चाहिँ यसको मूल्य छ बजार भाउ।
लगभग दुईवटा घर चाहिँ हामीले अब बैना चाहिँ गरिरहेछ।
हामीले अब लगभग ठडाउँछौँ, गरिरहेको छ।
अब यो सबै यसको बिक्री भइसकेपछि हजुरहरूलाई हामी घर पनि किनेको देखाउनेछौँ।
भइसकेपछि हामी तपाईँहरूलाई त्यो पनि बताउँछौँ,
हस्,
यस्तो राम्रो फेस हुन्छ यो लाएपछि।
त्यो पनि हामी बताउँछौँ है, बताउँछौँ गाइस।
निम पत्ताको कमाल हो।
कमालको।
कुना कुनामा दल्नुहोस्, कुना कुनामा दल्नुहोस्, जुन कुनामा दल्यो त्यही कुना राम्रो हुन्छ। जस्ट यो निम पत्ताले है कुना कुनामा दल्नुहोस्, खान मारेर दल्नुहोस्।
टाउकोदेखि खुट्टासम्म।